गाउँमै बस्ने, गाउँकै चाहिँ वातावरण, भैँसी पाल्ने, दुध खाने, घिउ खाने।
सहर जाने सोच बनाउनु भएन?
खास बस्न चाहिँ गाउँमै मनपर्छ मलाई।
आज हामी स्याङ्जाको उदाहरणीय गाउँहरूको भ्रमण गर्दैछौँ। जम्मा 3वटा गाउँ घुम्दैछौँ। यी 3वटैको कथा फरक फरक पनि छन्।
यो मौलो कोट है गाउँको, कस्तो राम्रो घुमाउने घर ल हेरौँ ल, कति राम्रो घर ल हेर्नु, फुलै फुलले भरिएको।
स्याङ्जाको सिरूबारी, यो गाउँमा त पर्यटकको भिडै लाग्छ। यसको इतिहास पनि छ। करिब 30 वर्ष अघिदेखि पर्यटन चलेको छ यहाँ यसै गरी।
सिरूबारीलाई पर्यटन गाउँ बनाउने सुरुवात यही घरबाट भएको थियो त्यति बेला।
सिरूबारी नजिकको गाउँ छ ढकालथोक। 300 वर्षभन्दा पुरानो इतिहास बोकेको गाउँबाट कोही पनि बसाइसरी जानै मान्दैन। यसको कथा रोचक छ।
हामीलाई यहीँ ठिक छ, यहीँ राम्रो छ, यहीँ हावापानी मिलेको छ।
तपाईँलाई पोखरा जाउँ जाउँ लाग्दैन?
लाउँदैन।
स्याङ्जाको यही भेगको अर्को गाउँ बेजाङ। गाउँमै कृषि र पर्यटनलाई जोडे सफल हुन सकिन्छ भन्ने उदाहरण दिन्छ यो गाउँले।
म ब्रेन ट्युमर भएको मान्छे।
हजुरको ब्रेन ट्युमर भएको थियो? ए।
मेरो यहाँ 100 रोपनी जग्गा, म बाहिर जान पनि सकिनँ, केही गर्न पनि सकिनँ। आफ्नै आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने भावना विकास भएर भैँसी पालेछु, बाख्रा पालेछु, कुखुरा पालेछु, रिसोर्ट चलाएको छु।
हजुर,
सुन्तला खेती गरेरै राम्रो आम्दानी गर्न सकिन्छ भनी कम्मर कसेका स्थानीय। सुन्तला सम्बन्धी लुकेका तथ्यहरू बुझ्नेछौँ बेजाङमा। आजको भिडियोमा सुन्दर दृश्यहरू र उदाहरणीय गाउँठाउँको यात्रा रहनेछ। कृपया यो रमाइलो भिडियो अन्त्यसम्म हेर्न नछुटाउनुहोस् है ल। कास्की जिल्लामा पर्ने ताल र हिमालको संयोजनको चिनारी बोकेको पोखरा सहर हाम्रो देशको प्रमुख पर्यटकीय नगरी। पोखराबाट करिब 1-1.5 घन्टा सिद्धार्थ राजमार्ग हुँदै हामी स्याङ्जाको नागडाँडा आयौँ र यहाँबाट भित्रतर्फ छिर्यौँ। सेती दोभानबाट हामीले माजु गाउँ र सिरूबारीतर्फको बाटो लियौँ। सेती दोभानबाट सडकले उचाइ लियो। कालोपत्रे सहज सडक बनिसकेको छ यता। निकै उचाइ कटेर करिब 1850 मिटरमा आयौँ। यो सुन्दर माजु भन्ज्याङ, यहाँबाट मनोमोहक हिमाली दृश्य देख्न सकिन्छ। आजको रमाइलो यात्रा अब यहीँबाट सुरु गरौँ है त।
ल हामी तल नागडाँडाबाट चाहिँ केही उकालो चढेर यो माजु भन्ज्याङ भन्ने स्थानमा आएछौँ। कति सुन्दर स्थान छ यो। यो स्थानबाट चाहिँ सिरूबारी, त्यस्तै माजु गाउँ अनि माथि थाप्ले जाने चाहिँ बाटो यहाँबाट अगाडि बढ्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ यो आजको एपिसोड सुरु गर्दैछौँ। सुरुमा हामी यहाँबाट चाहिँ थाप्ले माथि उक्लिने योजना छ। साह्रै सुन्दर स्थान छ जहाँबाट चाहिँ हिम श्रृङ्खला साथसाथै माथि चाहिँ बुद्ध मूर्ति लगाएको छ र यहाँबाट हामी ढकालथोक हुँदै फेरि अगाडि सिरूबारी पुग्नेछौँ। त्यसै गरी तलतिर एउटा साह्रै सुन्दर गाउँ छ बेजाङ भन्ने गाउँमा चाहिँ आजको हाम्रो बास रहन्छ। ल अब सुरु गरौँ यहाँबाट अति रमाइलो श्रृङ्खला। पहिले त हामी यहाँ एउटा वन देखिँदैछ। यो वन एउटा विशेष प्रजातिको वृक्षले भरिएको छ। त्यो वनको विषयमा बुझ्छौँ, रक्चन। त्यहाँबाट चाहिँ हामी फेरि माथि उक्लिनेछौँ यहाँबाट।
माजु भन्ज्याङ साँच्चै रमाइलो स्थान हो। केही उचाइको यो स्थान सदैव चिसो नै रहन्छ। माजु भन्ज्याङबाट पूर्वतर्फको ढलानमा ठुलो जङ्गल छ। एकातर्फको पाटोमा एक विशेष प्रकारको वनस्पतिले भरिएको छ जुन पृथक छ। डाफ्नी पाइलम हिमालयन्स अर्थात् रक्चनको बिउ उत्पादन क्षेत्र हो यो। रक्चनको त जङ्गलै छ। के रहेछ बुझिहेरौँ पहिले।
पहिला पहिला रक्तचन्दनै भन्थे बुढापाकाले। यसको बिस्तारै नाम खोज्दै जाँदा यो रक्चन भन्ने रहेछ र यसलाई चन्दनको रूपमा पनि प्रयोग गर्ने गरेको हामीले जान्यौँ। र वास्तवमा यसको महत्त्व के हो, यो औषधीय गुणले युक्त हो होइन भनेर यसको अनुसन्धानको अझै खाँचो छ। यदि यो रक्तचन्दनै ठहरियो अथवा यसको औषधीय गुणमा ठहरियो भने यो ठुलो मात्रामा छ, यो जङ्गलको एरिया ठुलो मात्रामा छ, करिब 400-500 हेक्टरभन्दा बढी छ यो एरिया चाहिँ हाम्रो। त्यही घरायसी पर्यटनमा पूजाआजामा चन्दनको रूपमा श्रीखण्ड नभएको बेलामा यो चाहिँ प्रयोग गर्ने चाहिँ बुढापाकाले गरे बिउ सङ्कलनको लागि र यसबाट तेल उत्पादन, राम्रो तेल उत्पादन हुन्छ भनेर एकपटक चाहिँ मान्छेहरू पनि लगाएर सङ्कलन गर्ने कार्य पनि गरिएको थियो। पत्ता हेर्दा लालुगुराँस जस्तो देखिन्छ, तर यसको फल र यसको त्यो बिउहरू जुन चराचुरुङ्गी र वन्यजन्तुहरूले खाने बाहेक अरू केही भन्न सकेको छैन यसको। यही रक्चन खानको लागि मालचरी भनिन्छ, मालेहरू चाहिँ ठुलो हुलको हुल चाहिँ यहाँ चाहिँ यो हिउँदको बेलामा चाहिँ आउँछन् यसको लागि खानको लागि चाहिँ।
माजु भन्ज्याङकै छेउबाट एउटा बाटो उकालो लाग्छ। माथि रोचक स्थान छ थाप्ले। 1 किलोमिटर पैदलै यात्रा चढ्नुपर्ने हुन्छ थाप्ले पुग्न। थाप्लेबाट अति सुन्दर दृश्य देख्न पाइन्छ रे। निकै ठुलो बुद्ध मूर्ति पनि स्थापित छ रे त्यहाँ। हेरौँ है गाउँ घुम्नु अघि कस्तो छ थाप्ले। केही माथि उक्लिएपछि एउटा ठाँटी पुग्यौँ हामी।
कुनै समयको अति महत्त्वपूर्ण संरचना हाल त यसको प्रयोग छैन भनौँ। समयले कतिपय कुरालाई औचित्यहीन बनाइदिन्छ। पहिले स्याङ्जा र पर्वतका मानिसहरू पैदलै बजार भर्न जाने बाटो थियो यो। बीचमा विश्राम गर्ने, कतिपय टाढाकाले त खाना बनाएर पनि खाने। यो ठाँटी पैदल मार्गको शान थियो। आज गोरेटो लोप भयो, ठाँटी जिउका तिउँ छँदैछ।
हो, पुरै पुरै छ क्या हेर्नु न, यो पुरै पुरै बन्द छ, यो पुरै घाँस पलाएको छ, सबै घाँस छ। त्यति बेला हामी हिँड्ने बाटो अहिले मान्छे नहिँडेपछि सबैले मोटर बाटो प्रयोग गर्न थाले। अहिले सबै पुरिएको छ त्यो बाटो, एकदम ऐतिहासिक बाटो, सबैले प्रयोग गर्ने बाटो यही थियो क्या, विकल्पै थिएन।
पर्वतदेखिको पनि।
पर्वतदेखिका मान्छे पनि यो बाटो हिँड्थे। यो पछाडिको ठाँटी चाहिँ 2044 सालमा माछकटेरीको आमा समूहले बनाएको ठाँटी हो। अनि पहिला हिँड्दाखेरि स्याङ्जा सदरमुकाम जाँदाखेरि अथवा पोखरा जाँदाखेरि हामीले प्रयोग गर्ने बाटो तल्लो छ, अहिले मोटर बाटो भएर हामी यो बाटो प्रयोग गर्दैनौँ। अनि त्यो आइसकेपछि यहाँ आएर यसो बिसाउने, बस्ने, पानी खानेको रूपमा हामीले यो चौतारो र पार्टी प्रयोग गर्थ्यौँ, ठाँटी प्रयोग गर्थ्यौँ। अब अहिले सोच्दाखेरि मोटर बाटोबाट आइयो गाउँमा, सजिलो सहजै आइयो, तर अहिले त्यति बेला हामी हिँड्दाखेरि केही फिल हुन्थेन हामीलाई, त्यस्तो महसुस नै हुन्थेन गाह्रो भएको। तर अहिले अनुभव भयो कि अब यो पुरानो बाटो पुरै घाँस पलाएर बन्द पनि भइसकेको छ। अनि अहिले सोच्दाखेरि चाहिँ त्यति बेला कति गाह्रो हुँदो रहेछ वास्तवमा त्यति बेला भन्ने अहिले फिल भएको छ।
साँच्चै समयसँगै बदलिँदो परिस्थितिहरूले धेरै कुरा सहज र अपत्यारिलो भएको पनि छ। यहाँ स्थानीयहरूसँग गफ गर्दै जाँदा यो भेगमा मोटर आउँछ भनेर पहिले उहाँहरूको कल्पनामै रहेनछ। गोरेटोको विकल्प हुँदैन भन्ने लाग्थ्यो रे। त्यो बखतका अकल्पनीय धेरै कुराहरू आज व्यवहारमै आएका छन्। अब अझ के परिवर्तन आउँछ भविष्यमा, अहिले सोचाइमै हुँदैन त्यो हाम्रो। जसरी गोरेटो लोप भयो, कुनै दिन यी मोटर बाटोहरू पनि महत्त्वविहीन हुन्छन् कि त? आकाशमा उड्ने ड्रोन रूपी सहज उपकरण अझ परिमार्जन भएर मानिस बोकेर उड्न सक्ने भएको दिन पक्का सडक यसरी नै लोप भइदिन्छ कि त? आज त सम्भव लाग्दैन, तर समयले सबै कुरा सम्भव बनाइदिन सक्छ। यातायातको स्वरूप किन नबदलिएला र? अहिले घर घरमा मोटरसाइकल भएछ र हामीलाई उडाउने साधन हुन नसक्ला त?
यो चाहिँ के भयो सर?
यो रक्चनको बिउ
ए, रक्चनको बिउ। यो हेर्दा त अङ्गुर जस्तै, यो खान मिल्दैन।
अङ्गुर जस्तै छ। यो खाना अलिक तितो तितो हुन्छ, खाना चराचुरुङ्गीहरूले एकदमै रुचाएर खान्छन्, एकदम पोसिलो पनि हुन्छ, यसबाट तेल पनि निस्किन्छ, तर अलिक तितो तितो हुन्छ, यसको स्वाद चाहिँ अलिक तितो तितो, मिठो हुँदैन।
हजुर, मिठो हुँदैन, त्यही भएर मान्छेले प्रयोग गर्दैनन्।
यसको यो तेलको लागि प्रयोग गर्ने भनेको यो बिया, यो बिया चाहिँ तेलको लागि प्रयोग गर्ने हो। यसबाट राम्रो गुणस्तरीय तेल निस्किन्छ भने तर खर्चिलो भएको कारणले गर्दा यो काम रोकिएको।
ए, यसको तेलको विशेष फाइदा त होला केही।
विशेष औषधीय गुणमै जाने वनस्पति हो।
केही अघि बढेपछि यो प्रवेशद्वार भेटियो। दरौँ थाप्ले लेखिएको छ यसमा। अब अन्त्यमा थोरै सिँढी मार्ग, अब त पुग्नै आँट्यो माथि डाँडाको चुचुरोमा। डाँडामा माथि चुचुरोमै यति विशाल बुद्ध प्रतिमा निर्मित छ। यो त बुद्धकै ठुलो मूर्तिहरूमध्ये एक हो रे। कति सुन्दर स्थान छ यो, निकै शान्त पनि। यस्तो स्थानमा छ बुद्ध मूर्ति जहाँबाट वरपर सबैतिर हेर्दा गजब देखिने, विशेष गरी उत्तरतर्फ हिमाली श्रृङ्खलाहरू, धेरै लामो हिमाली दृश्य एकै ठाउँबाट देख्न सकिन्छ। फेरि ठिक्क हाम्रै अघि नै हिमाल छ कि भने झैँ लाग्ने। आँखाले भ्याउन्जेल हिमालै हिमाल, जहाँदेखि उता देखिँदैन त्यहीँ गएर हिमाली श्रृङ्खला अन्त्य भए झैँ लाग्ने।
ल, हामी तल भन्ज्याङबाट करिब 45 मिनट जति हिँड्यौँ। मोटर बाटो नै छ, अलिकति कच्ची अवस्थामा छ, फोर व्हिल गाडीहरू त मजाले आउन सक्छन्। यहाँ चाहिँ हामी 2000 मिटरको उचाइमा छौँ समुद्री सतहभन्दा माथि, र यो स्थानलाई भनिन्छ थाप्ले। थाप्ले चाहिँ पहिलेको अब एउटा लेक हो, यहाँको स्थानीयहरूको चरीचरण गर्ने क्षेत्र। साथै यहाँ त केही अगाडि त गोठहरू पनि बस्थे अरे, अहिले पनि यद्यपि गाईबस्तुहरू यो क्षेत्रमा चाहिँ चर्न झुकिएर पनि आउँछन् अरे। अब त यहाँ घेराबारा छ, अब पहिलेदेखिको चरन क्षेत्र। अहिले चाहिँ यो बुद्ध प्रतिमा बनाएर यसलाई चाहिँ एउटा राम्रो स्थान बनाइएको छ। अब यसै हेर्दा त अहिले पर्यटकहरू कोही देखेनौँ हामीले यहाँ हामी आइराख्दाखेरि, तर घुम्नको लागि अत्याधिक मनोमोहक स्थान छ। किनभने यहाँबाट चाहिँ हामीले हिम श्रृङ्खलाको एउटा लामो तह देख्न सक्छौँ। पूर्व गणेश हिमालदेखि पश्चिम गुर्जा हिमालसम्म यहाँबाट देख्न सकिन्छ। त्यो हिसाबले चाहिँ एकदमै धेरै मनोरम स्थान हो। दक्षिणतर्फ हेऱ्यौँ भने त डाँडाका यतिविधि तह छन्, त्यो तह चाहिँ सायदै पाल्पासम्म चाहिँ होलान्, तर आकलन गर्न सकिँदैन कुन पहाड हो भनेर। एकदमै शान्त स्थान चाहिँ यहाँनिर हामीले अनुभव गर्न सक्छौँ। कुनै हल्ला हल्ला छैन, यहाँ कृत्रिम आवाज केही नआइपुग्ने, हावा सुसाएको बाहेक त अरू आफू बोल्दा मात्रै सुन्न सकिन्छ, अन्य केही छैन, त्यस्तो शान्त स्थान छ। अब यो के उद्देश्यले बनाइयो, अब अहिले त के यसमा समस्या छ अरे भन्ने पनि हामीले स्थानीयबाट सुन्यौँ। त अब यति राम्रो चाहिँ बुद्धको प्रतिमा यहाँ स्थापित छ, जुन चाहिँ अब यो एउटा दाबी गरिएको दक्षिण एसियाको अग्लो भनेर पनि भनिन्छ अरे। अब यो स्थान घुमिरहँदाखेरि चाहिँ धेरै आनन्द आएको छ, राम्रो ठाउँमा आइपुग्यो भन्ने चाहिँ महसुस भएको छ। हेरौँ यहाँ वरपरको दृश्य र स्थानीयसँग हामी यहाँको विषयमा थप जानकारी पनि अवश्य लिनेछौँ।
थाप्लेको दक्षिणी पाटोमा ठुलो चट्टानै भिर छ। पहिले यहीँको गुफा कन्दराहरूमा तपस्वीहरू आएर तप ध्यान पनि गर्थे रे। हाल पनि यति शान्त र मनोमोहक स्थान छ यो। यहाँ आइपुग्दा एक विशेष प्रकारको शान्ति मिलेको आभास हुन्छ।
परापूर्वकालमा यस ठाउँमा तपस्वीहरू बसेको भन्ने हामीले सुन्यौँ, देख्न चाहिँ पाएनौँ र तपस्वीको गुफाको भग्नावशेष अझै पनि बाँकी छ। र यस ठाउँमा पछि दरौँवासी गुरुङ लगायत अरू सम्पूर्ण सहयोगदाताहरूले सहयोग सङ्कलन गरी एउटा दक्षिण एसियाकै अग्लो बुद्ध मूर्ति स्थापना गर्ने मनसायले यहाँ यो बुद्ध मूर्ति बन्यो, जुन त्यति बेलाको प्राविधिक हिसाबले 52 फिट अग्लो र त्यति बेलाको अवसरमा 52 फिट अग्लो दक्षिण एसियाकै पहिलो अग्लो बुद्ध मूर्ति भनेर भनिएको थियो। यो मूर्तिको साथसाथै स्थापना भएपछि यहाँ दरौँवासीहरूले पर्यटन प्रवर्धनको लागि खाने बस्ने एउटा होटलको पनि अवधारणा ल्याउनु भएको थियो र केही समय सञ्चालन पनि भयो र सार्वजनिक स्थलमा भएको कारणले केही विवाद आएको कारणले अहिले यो सञ्चालित छैन र करिब करिब सहमतिमा पुगेको जानकारी हामी आएका छौँ र पुनः सञ्चालन गर्ने जानकारी पनि हामीलाई आएको छ। यहाँ खाने बस्नुको व्यवस्था हुँदा करिब करिब दैनिक 200देखि 500 आन्तरिक पर्यटकहरू आउने गरेको हामीले प्रत्यक्ष देखेका छौँ भने अहिले सुनसान जस्तै भएको छ। किन भन्दा यहाँ पैदल हिँडेर आउनुपर्ने जुन व्यवसाय नभएपछि यहाँ एउटा पानीको असुविधा, खाने बस्ने खाजाको चियापानीको असुविधा भएको कारणले मान्छे पैदल हिँडेर आउन अलिक गाह्रो भएको कारणले गर्दा यो घटेको हो। विभिन्न स्याङ्जा, पाल्पा, कास्की, बागलुङ, पर्वत विभिन्न जिल्लाहरूको समेत अवलोकन गर्न सकिने भएको हुँदाखेरि यो ठाउँमा एकपटक अनिवार्य पनि आउन चाहिँ जरुरी छ भन्ने मैले सबैलाई आग्रह पनि गर्न चाहन्छु।
यहाँ चाहिँ भर्खर भर्खर नयाँ भएको हुँदाखेरि अलिकति पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने क्रम बिस्तारै बढिरहेको छ र यस्तो संरचनाले नेपालको आन्तरिक पर्यटन प्रवर्धनमा सघाउने देखिन्छ।
मलाई चाहिँ यो थाप्लेबाट प्राकृतिक रूपमा वरपर देखिने दृश्यहरू विशेष लाग्यो। उत्तरका हिमाली दृश्य र वरपर सबैतिर पहाडै पहाडका तहहरू। हेरौँ वरपर कति रोचक दृश्य देख्न पाइन्छ यहाँबाट। ल, हामी थाप्लेबाट तल झरेर माजु भन्ज्याङ आयौँ र अघि बढ्यौँ। अब असाध्यै रोचक गाउँ बस्तीहरू घुम्नेछौँ हामी। पहिले ढकालथोक, सिरूबारी र बेजाङ। साह्रै सुन्दर गाउँ बस्ती छन् यो भेगमा। ल, केही अघि बढेपछि हामी ढकालथोक आइपुग्यौँ। यहाँ तलमाथि निकै सुन्दर गाउँ बस्ती बसेको देखिन्छ। स्याङ्जा जिल्लाको आदिखोला गाउँपालिकामा पर्ने यो ढकालथोक गाउँ पहिलो पर्यटकीय गाउँ सिरूबारीको नजिकको गाउँ हो यो। हेर्दा सबै एकै खाले घरहरूले भरिएको ढलानको भूभाग, परम्परागत बनावटका घरहरू हेरिरहँ लाग्ने सबै। मुख्यतया ढकालहरूकै बसोबास रहेकोले यो गाउँको नाम नै ढकालथोक रहन गएको सहजै अनुमान गर्न सकिन्छ।
हामी ढकालथोक उक्लिँदैछौँ। उक्लिने ठ्याक्क बाटो पनि यो पर्खालले बनिएको, ढुङ्गाले बनिएको। यो अब कुन जुगमा यसरी ढुङ्गा लगाइयो यो थाहा छैन स्थानीयलाई पनि। धेरै पहिले पुस्ताले कुनै पुस्ताले यो गोरेटो बनाउनु भयो, यत्रो यत्रो ढुङ्गा हालेर। हुन त यो गाउँ सबैभरि यसरी नै गोरेटो बनिएछ। यहाँ चाहिँ तुलनात्मक रूपमा अलि चौडा बाटो, यतातिर चौडालाई चाक्लो भनिन्छ, चाक्लो बाटो लगभग अब मोटरै छिर्ने चाहिँ यसको चाहिँ चौडाइ चाहिँ छ, तर के हो भने मोटर त हिँड्ने कुरो भएन, यो गोरेटो हो। यो थाहा छैन सर कहिले बनियो यो बाटो, कसले बनायो यसरी ढुङ्गा यति विधि कहाँबाट आए, तपाईँलाई त थाहा छैन, तपाईँ यहीँको भएर पनि।
म यहीँको भएर नि मलाई थाहा छैन। अब हामी सानो हुँदाखेरि नै यस्तै देखियो। तर जहाँसम्म लाग्छ पहिला चाहिँ हाम्रा पुर्खाहरूले एक किसिमले यो पर्खाल हेर्नु होइन, यो चाहिँ गाईबस्तु उता नजाउन् भनेर बनाएको जस्तो लाग्छ मलाई चाहिँ।
ए उतापट्टि छेकेको हो।
बाटो पनि चौडा छ हेर्नु। अब ढुङ्गाहरू त उहाँहरूले अलि माथि छ त्यहाँ खानीबाट ल्याउने बोक्ने हेर्नु त।
त्यही त, यो एउटा दुईवटा होइन फेरि, अनि थोरै दूरी होइन, होइन यत्रो दूरीमा भुइँमा पनि ढुङ्गा, छेउमा पनि ढुङ्गा।
त्यही त
अब यो त 500 1000 वर्ष अगाडि कहिले हो कहिले हो भन्न सकिने यति अभिलेख केही छैन। जस धेरै मेहनत गर्थे हाम्रा पुर्खाले भन्ने चाहिँ यो एउटा प्रमाण हो। अहिलेकोले यतिको गर्नु भनेको धेरै सङ्घर्ष गर्नु हो। ल ढकाल थोकको यो गोरेटो हिँड्दाखेरि चाहिँ पहिलो घर भेट्यो। यहाँ छिरौँ है त, यहाँ रहेछ इन्द्र ढकालको घर भनेर। ए एक्स आर्मी, ल यो एल लेखेको हो सर, एल कि आई हो? एक्स आर्मी, I पनि छ नि ब्याक ब्राकेटमा।
एक्स आर्मी, Ex army.
ल अब यसरी हुन्छ है घर चाहिँ। पहिले यहाँ एउटा घर छ, यहाँ तल चाहिँ गोठ छ, यहाँ भैँसी बाख्रा छन् भने अब यता चाहिँ घर सुरु हुन्छ यसरी। ल झ्याप्पै, ल कति राम्रो घर, ल हेरौँ कति सुन्दर घर गाउँको। यता भाइ निक्ले तल स्कुल जाने भाइ, अब विद्यालय जाने बेला भयो। कहाँ पढिन्छ?
त्यहीँ त्रिसाइड।
त्रिशहीद नमुना मावि। ल यता आमाहरू बस्नु भएको रहेछ।
करिब 300-400 वर्ष अघि अछामको ढाकु भन्ने स्थानबाट एकजना ढकाल थरका पुर्खा सतौँ चण्डी सतौँ हुँदै यो स्थानमा आएर बसोबास सुरु गरेको र उहाँकै सन्ततिहरू फैलिँदै गएर यो स्थानले गाउँको स्वरूप पाएको इतिहास रहेछ यहाँ।
1716 सालमा हाम्रा जिजू उहाँ अछामको ढाकुबाट चाहिँ यहाँ आउनुभएको। त्यो पनि कसरी आउनुभयो भन्ने कुरोमा चाहिँ नि यसै चाहिँ नि घुम्दै घुम्दै आउनुभएको रहेछ। सतम चन्नीथान मुनि चाहिँ एउटा बर्खे पन्ध्रो भन्ने ठाउँ छ। दरबारमा चाहिँ नि पण्डित रहन्छन्, त्यहाँ दरबारमा चाहिँ पण्डित छैनन्, तपाईँले जान्नुहुन्छ भने त्यहाँ हिँड्नुहोस् म लगेर भेट गराइदिन्छु भनेछन्। अनि दरबारमा राजासँग भेट गराइदिएछन्। अनि त्यहीँ बस्दा बस्दै उनी अविवाहित रहेछन्। सतमको बराल थर्की छोरी विवाह गराइदिनु भएछ। अब त्यति बेला त जति बिहा गरे पनि हुन्थ्यो के अरे, जेठी दुलैबाट श्रीमतीबाट उहाँको जाय जन्म भएन छ, नभएपछि दोस्रो विवाहको जोग रहेछ। अनि फेरि उनैकै बहिनी बिहा गराइदिनु भएछ। बिहा गराइदिएपछि अनि त्यहाँ चाहिँ दुवैबाट जाय जन्म भएछ। त्यो जाय जन्म भइसकेपछि अब कहाँ लगेर राख्ने त नि, दुइटै उहाँ बस्न गाह्रो भयो, अलिक ठाउँ पनि फराकिलो चाहियो, कहाँ लगेर राख्ने भनेपछि डहरे मुनि राम्रो पाखो छ, त्यहीँ चाहिँ लगेर राख्ने भनेर भनेछन्। अनि त्यस पछाडि ल्याएर चाहिँ यहाँ राखिदिनु भएछ
कति सालको कुरा भयो यो? यहाँ
1716 सालमा।
360 वर्ष।
पहिला चाहिँ यहाँ हाम्रो चाहिँ जिजू आउनुभएको रहेछ। ढकाल भएको हुनाले यहाँको नाम ढकालथोक राखियो। अब घरधुरी त होला न, अब चाहिँ 400
लगभग 400 450।
त्यस्तै घरधुरी छन् लगभग। त्यति बेला चाहिँ अरू बस्ती यहाँ केही पनि रहन्छ।
एकजना मानिसले एकल घर बसाए पश्चात आज करिब 370 वर्षपछि यसले यस्तो गाउँको रूप लियो। ढकालथोकमा अन्य गाउँभन्दा फरक कुरा देख्न र सुन्न पाइयो। हाल नेपालमा प्राय गाउँघर रित्तिँदैछन्। बसाइँसराई र सहर पलायन हुने क्रम बढ्दो छ, तर यहाँको स्थानीय त गाउँमै बस्न रुचाउने। जे जसो होस् थाकथलो छोड्न नमान्ने, गाउँमै बसेर गाउँकै तवरले जनजीविका चलाउने र यहाँ रम्ने स्थानीयहरूको राय बुझी हेरौँ है त।
वास्तविक चाहिँ म एउटा भूपू सैनिकबाट पेन्सन पकाएर म यो गाउँमा चाहिँ व्यवस्थित रूपले बसेको हुनाले किन सहर गएन भन्ने खाले मान्छे यहाँ पनि छन्। तर यो गाउँमा हामीले केही न केही जनतालाई सेवा गरौँ होइन, आफ्ना दाजुभाइलाई चाहिँ छरछिमेकलाई चाहिँ राम्रो व्यवस्था मिलाएर सेवा गरौँ भन्ने चाहिँ हाम्रो चाहना हो। म इन्डियन आर्मीको चाहिँ सुबेदार पेन्सन आएर चाहिँ म यहाँ एकदम व्यवस्थित रूपले घरबार बसाएर चाहिँ मेरो इच्छा के छ भने म गर्मी भन्ने कुरा मलाई पटक्कै मन पर्दैन। या मधेसमा जानु, या पोखरा जानु, या काठमाडौँ जानु, या यहीँ अर्जुन चौपारी जानु, मलाई थनका मरे नि मन पर्दैन। त्यही भएर मैले व्यवस्थित रूपले चाहिँ यहाँ बस्ने, गाउँमै बस्ने, गाउँकै चाहिँ वातावरण, भैँसी पाल्ने, दुध खाने, घिउ खाने, होइन। अब यहाँको सक्षम तरकारी चाहिँ अब आफ्नो गाई भैँसीको गोबरले चाहिँ ठ्याक्क चाहिँ उत्पादन गरेको चाहिँ तरकारी खाने। हजुर छैन।
सहर जाने योजना छ कि
म त अब मेरो परान सन्जेली जान्न, मेरो छोराहरू जान्छन्, यी मेरा नाति नातिना, यी ठुलो छोराको नाति नातिना छन्, यहीँ घर बनाएका छन्, यहीँ तलतिर बाटोमा क्या यहीँ बस्छन्। अब माइलो छोरो चाहिँ अब पोखरा बस्छ भने नि जाओस्, होइन, बसोस्, तर म यो गाउँबाट छोड्दिनँ। यो पर्यटक गाउँ पनि हो। अब यसमा चाहिँ कति मान्छेहरू चाहिँ आएछन्, यहाँ चाहिँ घुमेका छन्, ओहो यस्तो राम्रो चाहिँ गाउँ रहेछ, यति मिलेको गाउँ। तल चाहिँ खेत, माझमा चाहिँ के भन्छ बारी, अनि बस्ती, अनि त्यसपछि माथि चाहिँ पहाड गाउँ, सबै मान्छे छन्, बुढाबुढी एकजना भए पनि मान्छे छन्। तर यहाँ खाली भनेर छैनन्।
युवा चाहिँ छैनन्,
युवा त अब सबै यो होइन विदेश प्लान त भइरहेका छन् नि।
युवा चाहिँ
पढ्ने मान्छे चाहिँ काठमाडौँ पढेका छन्, पोखरा पढेका छन्, ठुलो उसमा होइन बिए एमए गर्ने मान्छे पोखरा काठमाडौँ पढेका छन्।
कोही कोही त होला नि छोडेरै जाने रहेछ, कोही नै छैन।
छैनन्, छैनन्, हाम्रो गाउँमा छैनन्। लो ढकालथोक पञ्चमूल आँधीखोला गाउँपालिका वडा नम्बर 1 मा हाम्रो बसोबास छ। तर चाहिँ यहाँबाट चाहिँ कोही चाहिँ गाउँ छोडेर घर खाली छ भन्ने हाम्रो छैन।
हामीलाई यहीँ ठिक छ, यहीँ राम्रो छ, यहीँ हावापानी मिलेको छ।
तपाईँलाई पोखरा जाउँ जाउँ लाग्दैन?
लाउँदैन, छोराहरू नगएपछि म किन जाने?
गाउँ नै प्यारो छ।
गाउँमै प्यारो, यहीँ प्यारो छ, हामीलाई यहीँ राम्रो छ।
अह ल, कति राम्रो घर रहेछ यहाँ त फेरि, हेर्नु है। नमस्कार है हजुर, नमस्कार। यसो गाउँ घुम्न पो आइयो हो। कहाँ पर्छ घर? घर चाहिँ झापा। हरेक घरको चाहिँ छेउमा चाहिँ यसरी गोठ हुन्छ नै, यहाँ प्रायः हामीले देखेको चाहिँ। अनि यो चाहिँ धनसार भनिन्छ। धनसार भनेको चाहिँ भण्डारण गर्ने, अब यो अन्न पात के के छन् घरको भण्डार गर्ने चाहिँ बेग्लै घर हुन्छ। अनि बस्ने घर चाहिँ यसरी बेग्लै अवस्थित हुन्छ। प्राय सबै घरमा चाहिँ यही हुन्छ, धनसार छेउमा, अनि घर आफू बस्नको लागि चाहिँ यसरी बनाइन्छ। अनि चर्पी अलिकति छुट्टै बिछट्टै हुन्छ, घरभित्र चर्पी रहँदैन, केही पछाडि अथवा अलिकति टाढा चाहिँ चर्पी बनाइएको हुन्छ। र आफ्नो घर वरपर चाहिँ करेसाबारीहरू थोरै, जहाँ चाहिँ यसो तुलफुलहरू भनेको यहाँको कुनै पनि घरले चाहिँ बाहिरबाट चाहिँ सागसब्जी किनेर खानुपर्ने अब त्यो गाउँ हो, अवस्थै छैन। अहिले पनि हामी यहाँ देख्छौँ बन्दा साग अनि यो मटर, अब के के हुनसक्छ सागसब्जी तुलफुल, त्यो सबै यहीँनिर हुन्छ।
म पनि वैदेशिक रोजगारीमा इजरायल थिएँ 13 वर्ष।
ए
अहिले आएको चाहिँ फर्केको त्यही 5 वर्ष जति भयो।
सहर जाने सोच बनाउनु भएन?
छ घर त काठमाडौँ पोखरामा छ घर छ, म जाने आउने गर्छु, तर खास बस्न चाहिँ गाउँमै मनपर्छ मलाई होइन।
ए ए स्थायी त यहाँ बसिँदैन। अँ
अब यो गाउँ तपाईँले देखिसक्नुभयो, सुन्दर छ, असाध्यै राम्रो हावापानी छ, बस्नलाई असाध्यै उपयुक्त छ।
अँ
हाम्रा जिजु बाजे ध्रुव ढकाल यहाँ नजिकै 2 घन्टा टाढा पैदल यात्रा गरेर आएर चाहिँ यो ठाउँ खोजेर यहाँ बस्ती बसाल्नु भएको उहाँले हो। सबै कुराहरू क्रमिक रूपमा त्यसपछि अरू जात जातिहरू चाहिँ आवश्यकता अनुसार होइन, कसैलाई तपाईँको चाहिँ मौलो भन्छन् यहाँ राँगाहरू काट्नको लागि कोही आए, कोही तपाईँको चाहिँ अरू हतियार बनाउनुको लागि अरू कामको लागि आए त्यसरी बस्ती बसेको भन्ने चाहिँ यो प्रमाणित कुरा नै हो। यो पहिला पश्चिम 4 नम्बर भन्थे यसलाई, राजनीतिक नक्सा अर्कै खालको थियो। अब अहिले आँधीखोला गाउँपालिका वडा नम्बर 1 पर्छ यो, होइन। यसलाई पञ्चमूल भनिन्छ र ढकालथोक पनि भनिन्छ। अझै पुरानो प्रचलित नाम चाहिँ दरौँ सिरूबारी भनिन्थ्यो। दरौँ चाहिँ यो पल्लो गाउँ पञ्चायत थियो, यो सिरूबारी, यो अहिले यो पर्यटन सामुदायिक होमस्टे भएको ठाउँ चाहिँ सिरूबारी हो। यो सधैँ चिसो शीतलो हुने ठाउँ चाहिँ हो।
पारिलो पनि छ।
पारिलो पनि अब बाहिरबाट काम गर्न आएका मान्छेहरू पनि तपाईँ चाहिँ यहाँ आएपछि प्रायः छोडेर जाँदैनन्, यहाँ यताउता गरेर जसरी यहीँ बस्नु मन पराउँछन् कि।
बिहानैदेखि घाम लाग्छ।
त्यो विभिन्न कारणले गर्दाखेरि उनीहरूलाई आकर्षित गरेको छ ठाउँले।
हामी ढकालथोक गाउँबाट निस्क्यौँ र अघि बढ्दैछौँ सिरूबारीतर्फ। सिरूबारी धेरै सुनेको, नेपालको पहिलो पर्यटकीय गाउँ भनेर पुगेको चाहिँ थिएन। आज मौका मिल्यो, सरसर्ती सिरूबारी घुमेर हामी तल बेजाङ गाउँ पुग्नेछौँ बास बस्न। बेजाङमा उत्कृष्ट गाउँ छ अरे, सुन्तला बगान भएको। पहिले सिरूबारी घुमौँ, त्यस पछाडि बेजाङ झर्नेछौँ। ला, कति नजिक रहेछ सिरूबारी त, ढकालथोकबाट 5 मिनटमै पुग्यो। परबाटै उत्कृष्ट गाउँ देखिँदैछ, मजाले घुमौँ है त। अब ढुङ्गा माटोले बनेका परम्परागत घरहरूले भरिभराउ स्याङ्जाको आँधीखोला गाउँपालिकामा पर्ने एकै ठाउँमा झुरुप्प परी बसेको सिरूबारी गाउँ। यो त दक्षिण एसियाकै पहिलो पर्यटकीय गाउँ पनि हो। विक्रम सम्वत 2054मै अर्थात् झन्डै 30 वर्ष अगाडि नै यहाँ होमस्टे सञ्चालनमा आएको थियो। हाल त यहीँसम्म कालोपत्रे सहज सडक आउनाले पर्यटक बिना हिचकिचाट यहाँ आउन रुचाउँछन्। यति विधि आउँछन् पर्यटक यहाँ, फेरि सबै पर्यटकहरूलाई बाजागाजासहित स्वागत गरिन्छ रे।
ल, अहिले हामी छौँ सिरूबारीमा। सिरूबारी चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ र नेपालमा होमस्टे सुरुवात गर्ने गाउँ पनि यही हो भनेर हामी बुझ्न सक्छौँ। यो चाहिँ एउटा पुरानो प्राचीन गुरुङ गाउँ हो। यहाँ चाहिँ अहिले पनि गुरुङहरूकै घरहरू हामी देख्न सक्छौँ। माथिल्लो खण्डमा अन्य जात जातिहरू मिश्रित रूपमा हुनुहुन्छ। यो विशेष खण्डमा चाहिँ गुरुङहरूको बसोबास रहेको बुझेका छौँ। अहिले चाहिँ केही आधुनिकता र प्राचीनता दुईटै हामी गाउँमा देख्न सक्छौँ। अलिकति यो पर्यटकहरूलाई झाकल झुकुल देखाउनको लागि केही श्रृङ्गारहरू थपिएका छन् भने पुरानो गाउँ जस्ताको जस्तै छँदैछ। केही केही कङ्क्रिटका घरहरू यद्यपि बनिसकेका छन्। अब हामी यो गाउँ हेरौँ कति सुन्दर छ यो। अहिले पनि त्यही पुरानो गाउँ त्यत्तिकै आकर्षक रूपमा हामी देख्न सक्छौँ। यहाँ हुन त 44-45 घर छन् एकै ठाउँमा, तर यो भित्र छिरिराख्दाखेरि चाहिँ म कता पुगेँ भने जस्तो चाहिँ एउटा अनुभव हुन्छ। किनभने यो ढुङ्गाको गाह्रोहरू बिच हिँड्दाखेरि, घरका चाहिँ आँगनहरू छिचोल्दै हिँड्दाखेरि अनि विभिन्न चोकहरू चारतिर गएका बाटोहरू छिचोल्दाखेरि चाहिँ निकै पर्यटकहरू रमाउने पनि गर्छन्। र अहिले त यहाँनिर पर्यटकहरू आउँदाखेरि विशेष प्रकारको एउटा मौलिक स्वागत गर्ने तरिका पनि छ। बाजा गाजा बजाएर पर्यटकहरूलाई यहाँबाट माथि गुम्बामा लिएर गएर अनि त्यहाँबाट चाहिँ सामुदायिक होमस्टेमा कसको कता कता बसाइ हुन्छ त्यता चाहिँ बाँडिने त्यो अवस्था पनि छ। हेरौँ यहाँको दृश्यहरू र हामी गाउँ घुम्नेछौँ, राम्रो दृश्य देखाउनेछौँ र केही यसका चाहिँ इतिहासका कुराहरू र ऐतिहासिक घरहरू पनि हेर्नेछौँ यहाँ।
गाउँको नाम नै सिरूबारी, तर यहाँ सिरु चाहिँ कतै पनि देखिएन हाल। झट्ट हेर्दा गोलाकार गाउँ छ। गाउँको यही खण्डमा प्रशस्त होमस्टे अवस्थित छन्। पहिले त विदेशी मात्र पर्यटकको रूपमा आउँथे, हाल भने नेपाली पर्यटकै घुइँचो लाग्दो रहेछ यहाँ। अहिले त सिरूबारी आउनु अघि होमस्टेमा सम्पर्क गरी बुकिङ गरेर आउन उपयुक्त हुन्छ रे, नत्र होमस्टेहरू भरिभराउ नै रहन्छन् भन्ने सुनियो। हाल ग्रामीण क्षेत्रप्रतिको पर्यटकको लगाव अर्थात् ग्रामीण पर्यटन फस्टाउने क्रममै छ। यो सुखद कुरा हो। सहरमा बस्नेहरू एकै दिन मात्र भए पनि गाउँले जनजीवनमा रुद्ध पाउने, ढुङ्गा माटोको घरमा बस्न पाइने। सबैभन्दा पर्यटन बढाउने कुरा त कालो पत्रे सडक रहेछ हाल। सडक सहज भएपछि वर्षको जुनसुकै समयमा सहजै जस्तोसुकै सवारीमा पर्यटक आउन सकिने। हाल त विद्यालय र अन्य सङ्घ संस्थाका सदस्यहरू ठुलो बस नै लिएर यहाँ आउने गरेको पनि देखियो। सिरूबारीमा घुम्नलाई गाउँ नै काफी छ। तल्लो टोल माथिल्लो टोल घुम्ने, माथि चट्टाने पहाडमा चढी रमाउने पनि गर्छन् पर्यटकहरू। अब गाउँ छिरेर हेरौँ है त के छ गाउँमा त्यस्तो विशेष।
ल, हामी यता सिरूबारीमा रोक्यौँ र माथि गाउँ चढौँ। सिरूबारी हेरौँ एकताल। यहाँ अगाडि चाहिँ प्रवेशद्वार रहेछ। नेपालकै पहिलो पर्यटन गाउँ सिरूबारीमा हजुरहरूलाई स्वागत छौँ भनेर यसरी लेखेको छ। मजाको गाउँ। ल, सिरूबारीका घरहरू पहिलोपल्ट चाहिँ यसरी मनमोहक घरले हाम्रो ध्यान तान्यो। तर अब यो हाम्रो विडम्बना चाहिँ के भने यतापट्टि यो जुन सिमेन्टका घरहरू बनिसके, अब कङ्क्रिटका घरहरू, त्यसले चाहिँ अलिकति पर्यटनलाई दूरगामी असर गर्छ कि भन्ने चाहिँ हो। किनभने पर्यटकहरू यस्तो खालको घरहरू हेर्न आउने चलन हुन्छ। अनि फेरि यो चाहिँ एउटा के हुन्छ भने एउटा चक्र हुन्छ। यो घरले पर्यटन तान्छ, पर्यटन बेसी आएपछि पक्का पनि फेरि कङ्क्रिटका सिमेन्टका घर बनिन्छन्। अनि जब ती सिमेन्टका घरहरूले चाहिँ ढाक्छ, पर्यटक आउने कारणै रहँदैन। त्यही कारणले एउटा गाउँ देखाउनको लागि चाहिँ गाउँ जोगाउनुपर्छ। सिरूबारी अहिलेसम्म राम्रो अवस्थामा छ। जस्तो नयाँ घरहरूलाई पनि पुरानै तरिकाले बनाउन सकिन्छ। बाहिरबाट आवरण चाहिँ पुरानो घरको दिइयो भने गाउँ जोगिन सक्छ। यही अवस्थामा रहोस् सिरूबारी। धेरै नेपालका गाउँहरू चाहिँ हामीले देख्छौँ पर्यटनले गर्दाखेरि पछि चाहिँ ती गाउँ नभएर सहर भइदिन्छन्, अनि फलत पर्यटकहरूको कमी आउँदै जान्छ। तर सिरूबारी घुम्नलाई चाहिँ अहिलेसम्म साह्रै सुन्दर छ। पुरानो गाउँ बचेकै अवस्थामा छ।
काट्ने यही हो।
यो मौलो कोट है गाउँको, कस्तो राम्रो घुमाउने घरलाई हेरौँ। घुमाउने घर भनेको चाहिँ यस्तै सर्र घुमेको, यसलाई कसै कसैले कुणुले घर भनेको पनि सुनेको छु मैले। यहाँ त एकदमै धेरै यो के अरे घरहरूको चाहिँ सञ्जालभित्र हामी आइपुग्यौँ। पर्यटन भवन चाहिँ यहाँ रहेछ है। अब यता जाउँ कि यता जाउँ, यो कता आइयो आइयो भने जस्तो पनि हुँदैछ। कति गजब गाउँ। ल हेरौँ, यता गुम्बा छ कि जस्तो लाग्यो है मलाई, हो रहेछ। ल सिरूबारी होमस्टे हाउस नम्बर 7, यसरी घरको नम्बर सहित हुँदो रहेछ। नेपालको पहिलो नवग्रह मन्दिर भनेर चाहिँ यहाँ विज्ञापन गरिएको रहेछ। यहाँ गुम्बा छ। ल गुम्बा हेरौँ एकताल, कस्तो राम्रो गुम्बा रहेछ। ल पुरानै प्रकारको घर संरचनालाई चाहिँ गुम्बामा परिणत गरिएको। गुम्बाको यो तरिका पनि मलाई ठिक लाग्यो। पर्यटक बाबुहरूले हुँदैछन्।
यो गुम्बा भएको घर चाहिँ सिरूबारीको सबैभन्दा पुरानो घर भनेर मानिँदो रहेछ। यसै बुझ्दा 300-400 वर्ष पुरानो रे भन्नेसम्म सुनियो, मजाले बुझ्न भने पाइएन। यहाँ गाउँलेहरू अति व्यस्त हुनुहुन्छ। पर्यटक स्वागत गर्ने समय पर्यो अहिले। यसलाई अन्यथा नलिउँ, व्यवहारिक पाटोले गर्दा उहाँहरू व्यस्त रहनु स्वाभाविकै हो। हामी गाउँभित्र छिरेपछि त कता हो कता पुगे नै लाग्दैछ। एउटा गल्लीबाट छिर्यो, अर्कोबाट निस्क्यो। हेर्दै जाउँ, घुम्न त निकै रमाइलो लागिरहेछ।
ए हजुरको ससुराली घर यो? आमाहरू यो के स्वागतको लागि? ए ल ठिक छ, केही छैन केही छैन। ल ल ए ल
पुरानो घरहरूलाई फुल लगाएर सिँगार्दा कति आकर्षक देखिने। हरेक होमस्टे यस्तै सुन्दर छन्। यो चाहिँ होमस्टे नम्बर 9 रहेछ। आज यो घरमा पनि धेरै पर्यटक आउँदैछन् रे। पहिले नै खबर गरेर खाने बस्ने सम्पर्क भइसकेको हुँदो रहेछ। यो भालेको आयु आजैसम्मको मात्र होला।
ल कति राम्रो घर, ल हेर्नु, फुलै फुलले भरिएको। यहाँ बुवाहरू यसो गाउँलाई कसरी चाहिँ विकास गर्ने भन्ने छलफल गर्नुहुन्छ बसेर। आमाहरू चाहिँ स्वागतको लागि अब पाहुनाहरू आउन लाग्नुहुँदैछ, उहाँहरू रेडी हुनुहुन्छ। फुलहरूले स्वागत गरिन्छ पाहुनालाई, पञ्चे बाजा बजाएर। राम्रो संस्कार छ सिरूबारीमा, गाउँ उत्तिकै राम्रो। ल ल यहाँ चाहिँ अब यसरी यो कुवाहरू बनाएर होइन पर्यटकहरूले अब अहिले अलिक झलक झिलिक खोज्छन्, त्यो हिसाबले चाहिँ हजुर। ल ठिक छ। ए ल फेरि हामी घुम्दै घुम्दै यहाँ आयौँ। नानीहरू खेल्दैछन्, यसो छिरौँ। यता नि घर छ सुन्दर, कस्तो मजाको लाग्यो हेर्नु है। यो चाहिँ सिमेन्टको बनिएको रहेछ क्या अरे। ल सर च्यापबाट छिरौँ। ल ए फेरि अर्को गाउँको अर्को खण्डमा आइयो जस्तो लाग्यो। ल ए रुद्रमान बाजेको घर। ल ल फर्सीमाथि राखेर टक्कसँगले।
सिरूबारी गाउँ नेपालको एक नमुना गाउँ हो। भएको पुरानो बस्तीलाई थोरै मात्र मेहनत गरे एउटा गजब पर्यटकीय बस्ती बनाउन सकिन्छ भन्ने उदाहरण हो यो। म प्राय भन्ने गर्छु नि, नयाँ बनाउनु मात्र विकास होइन, पुरानोलाई जोगाउन सक्नु पनि विकास हो। यदि यहाँ पुराना घरहरू नजोगाइएको भए यो बस्तीले पर्यटकीय गाउँको रूप लिँदैन थियो पक्का। मेरो चाहिँ सकारात्मक सुझाव यहाँको गाउँवासीलाई, गाउँलाई गाउँ जस्तै बनाइराख्नुहोस्, पुराना घरहरू जोगाइराख्नु। यसो गरे यसले पर्यटकीय शान गुमाउने छैन। नेपालमा गाउँहरू लोप हुने क्रममा छन्। या त गाउँहरू खाली भइसके या त आधुनिक बनिसके। यस्तो गाउँघर त शताब्दीौँ पछिसम्म राख्न सके पर्यटकीय भविष्य अझ उज्जवल हुने पक्का छ।
यो पछाडिको घर स्वर्गीय रुद्रमान गुरुङको घर हो, जसलाई नेपालमा होमस्टेका पिता भनेर पनि चिनिन्छ। र सिरबारीलाई पर्यटन गाउँ बनाउने सुरुवात यही घरबाट भएको थियो। त्यति बेला सन् 1998मा नेपाल सरकारले भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरे बमोजिम त्यति बेला नेपाल सरकारले नै यो पञ्चमूल सिरबारी गाउँलाई चाहिँ पहिलो ग्रामीण पर्यटन गाउँ घोषणा गरेको थियो। त्यसपछि यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको अलिकति चहलपहल हुन थाल्यो। सुरुमा 5-6 घरबाट होमस्टे सुरु भएको, विस्तार हुँदा आउँदै आउँदै 44-45 घरसम्म पनि होमस्टे सञ्चालन थियो। र यो पछाडिको घर स्वर्गीय रुद्रमान गुरुङ, जसले यो सिरबारीलाई पर्यटन गाउँ बनाउनुपर्छ भनेर परिकल्पना गर्नुभएको थियो र आज चाहिँ त्यसले एकदमै साकार रूप लिएको छ। उहाँ स्वर्गीय भए पनि उहाँले गरेको योगदान अनुरूप यो सिरबारी गाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल देख्न सकिन्छ। त्यति बेला पर्यटन गाउँ घोषणा भइसकेपछि एउटा समिति बनेको थियो, पर्यटन विकास समिति पञ्चमूल सिरबारी भनेर। त्यसको अध्यक्ष त्यति बेलाको गाविस अध्यक्ष हर्कबहादुर गुरुङ हुनुहुन्थ्यो भने सचिवमा त्यति बेलाकै तत्कालीन उपाध्यक्ष गोपाल प्रसाद ढकाल हुनुहुन्थ्यो र सम्पूर्ण रेखदेख सम्पूर्ण कुराहरू चाहिँ स्वर्गीय रुद्रमान गुरुङले गर्नुहुन्थ्यो। र त्यसरी विकास हुँदा हुँदै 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 अहिलेसम्म यहाँ आइपुगेर अहिले चाहिँ यसले ठुलो रूप लिएको छ, जुन एकदम खुसीको कुरा हो। होमस्टेको लागि एउटा मोडल बन्न सक्छ सिरबारी। नेपालका धेरै गाउँठाउँहरूमा चाहिँ यसको सम्भावना अध्ययन पनि गर्न सकिन्छ यसलाई मोडलको रूपमा लिएर। त्यसकारण सबैलाई देश विदेशबाट आउने सम्पूर्ण नेपालीहरूलाई एकपटक सिरबारी भ्रमण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
एकपटक फेरि जानकारी दिउँ, स्याङ्जाको नागडाँडाबाट कालोपत्रे सडक भएरै करिब 1 घन्टा पनि नलाग्ला सिरूबारी आइपुग्न। सडक केही घुमाउरो र उकालो छ, तर अप्ठ्यारो छैन। यो त्यही नागडाँडा सिरूबारी सडक खण्ड माझु भन्ज्याङभन्दा पूर्वी ढलानमा बसेको सुन्दर गाउँ हो बेजाङ। अब हामी बेजाङ घुम्नेछौँ र सुन्तला बोटबाटै टिपेर खाने लक्ष्यमा छौँ। बेजाङमा बस्नका निम्ति होटल छ। कृषि र होटल व्यवसाय एकसाथ सञ्चालन गरिन्छ यहाँ। कृषि र पर्यटन कसरी जोडिन सक्छ, एउटा दर्गिलो उदाहरण यहाँ प्रत्यक्ष अनुभूति गर्न सकिन्छ। आजको हाम्रो बास पनि यहीँ हुनेछ।
ल हामी सिरूबारी घुमिसकेर यहाँ चाहिँ बस्ने गरी आयौँ, किनभने यो ठाउँ चाहिँ हिमाल देखिने गरेको र सुन्तलाबारीहरू पनि भएको अनि बस्नको लागि चाहिँ एकदमै आनन्ददायी स्थान हो कि जस्तो लाग्यो। अनि चोखो गाउँ। अब खास चाहिँ के हो भने आज शुक्रबार परेछ, त्यही कारणले सिरुबारीमा चाहिँ बस्ने प्रबन्ध चाहिँ भेटिँदैन। शुक्रबार अगाडि नै बुकिङ गर्नुपर्ने अवस्था पनि हुँदो रहेछ। अनि हामी चाहिँ यहाँ यो गाउँमा हामीसँग एउटा कुकुर त हुन्छै हुन्छ फेरि है दर्शकवृन्द, हेरौँ है, जहाँ जहाँ यात्रा जान्छौँ एउटा यो चिज भएन भने फेरि अचेल त मजा आउन पनि छोड्यो। आइज काले आइज, ल आउँछ आउँछ। यहाँ तल छ, कस्तो मजाको ठाउँ छ गहिरोमा। त्यो फार्म पनि हो, कृषि फार्म, र त्यो होटल पनि हो। त्यहाँनिर भनेको बस्न सकिन्छ, होटल भन्दा नि होमस्टे भनौँ। त्यहाँ जाँदैछौँ हामी। बाटो त यतैबाट हो, यसरी ढुङ्गाले छापेको बाटो तल गहिरोमा ओर्लेर त्यहाँ पुग्दाखेरि त्यहाँबाट हामीले सुन्तला बारी पक्का पनि भेट्छौँ। त्यहाँ कता छ खोजी गर्छौँ। सुन्तला आज बोटैबाट खाने हाम्रो लक्ष्य पनि छ। पुरानो तरिकाको काठे पुल यहाँ तरेर सुन्नुहुन्छ।
हजुर।
यहाँ चाहिँ सानो दोभान रहेछ है। सानो दोभान भनेको चाहिँ यो पुल यहाँ भयो होइन, यता देखाउँ त ल।
यो
एउटा खोला यहाँबाट आयो सानो, अर्को त्यहाँबाट आयो, ठ्याक्कै यहाँ मिसियो सानो दोभानबाट चाहिँ होइन सर, अगाडि बढ्यो, सानै भएर गएको छ।
फेरि यता सानै भएर गएको रहेछ क्या खोला पनि।
देखाउँदै देखाउँदै आयो।
नमस्ते।
ल नमस्कार हजुर, नमस्कार,
चिरञ्जीवी आयु होस्, फल्ने फुल्ने होस् है प्रकाश। ल
धन्यवाद हजुर, धन्यवाद।
धन्य होस्, दाहिने चन्द्रमा होस्, इष्ट दाहिने होस् तपाईँहरूको।
ल धन्यवाद हजुरहरू, ल धन्यवाद है दाजुहरू।
ल हामी बेझाङ गाउँ आइपुग्यो होइन त। अब चाहिँ हाम्रो बुद्ध दाईको।
हजुर।
ए ल ल, खुसी लाग्यो है।
हजुर म
स्याङ्जामा यसरी यहाँ आइयो। तपाईँले त यो आफ्नै हो तपाईँको लगानी, यो सबै A to Z लगानीमा।
हजुर A to Z।
हेर्नु त लु यहाँ कस्तो मजाले एउटा व्यक्तिले यसरी पर्यटकलाई स्वागत गर्ने हेतु यो सबै फेरि यहाँ हेर्नु है, यो सिमेन्टकै रहेछ, सिमेन्टको रहेछ, सिमेन्टको छ। नमस्कार हजुर, नमस्कार। ल हस् हस्।
हात अलि मैलो छ।
ए ठिक छ ठिक छ। के यहाँ त कृषि फार्म भनेपछि त केहीमा पक्का काम गर्नु हुँदै थियो हो? कृषि सम्बन्धी नै काम हुन्छ,
कृषि सम्बन्धी A to Z।
A to Z कृषि सम्बन्धी। अहिले चाहिँ के सम्बन्धी काम चल्दैछ कृषिको?
हजुर अहिले त्यही आलु लाएँ, सागपात हो,
ए आलु सागपात। आलु विशेष गरी राम्रै उत्पादन हुन्छ यहाँ।
बेस राम्रो हुन्छ।
ए अहिले खेती हेर्न जाउँला नि त है। ल ल, बाख्रा कुखुरा फारम पनि छ। ल रमाइलो लाग्यो। यो एउटा नमुना दर्शकवृन्द, एकदमै यो चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। यहाँनिर एउटा एग्रो फार्म सँगसँगै चाहिँ यसरी होमस्टे पर्यटकहरूलाई चाहिँ मनोरञ्जन गर्ने ठाउँ हामीले सँगै सञ्चालन गर्न सक्छौँ।
म ब्रेन ट्युमर भएको मान्छे।
हजुरको ब्रेन ट्युमर भएको थियो?
हजुर
ए
मेरो यहाँ 100 रोपनी जग्गा, हामी मुखियाको खलक, मेरो 5 भाइ, मकान छ, बाहिर जान पनि सकिनँ, केही गर्न पनि सकिनँ।
हजुर,
आफ्नै आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने भावना विकास भएर भैँसी पालेछु, बाख्रा पालेछु, कुखुरा पालेछु, रिसोर्ट चलाएको छु।
हजुर, ए
गर्न सबैले सक्छ। म बिरामी मान्छे, बोल्दा लडपट हिँड्दा ढलमल हुन्छ, तर तैपनि साहस चाहिँ गरेछु।
अह
यहाँ सबै A to Z organic हो। यहाँ 100 जनाको हाराहारीमा सुत्नको निम्ति व्यवस्था गरिएको छ। दिउँसो त हामीले 500 जनालाई नै खाना दिवा भोजको आयोजना गरेर खुवाइदिन्छ।
ए अहिले तपाईँलाई स्वरमा अलिकति समस्या भएको चाहिँ त्यही ब्रेन ट्युमरको कारणले, तर अन्य समस्या त छैन अब?
सबै A to Z व्यवस्था छ यहाँ। हजुर थोरै थोरै ढलमल हो, तर केही खान्न, त्यति हो फरक, अरू ठिकै छ।
ए ल ठिक छ, हस् हस्, एकदमै हामीलाई पनि धेरै खुसी लाग्यो दाजु।
तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। मेरो
अनि अरू त यहाँ गाउँहरू छोडे, घरहरू खाली खाली पारेर कतै गए, विस्थापित भए, हजुरलाई चाहिँ सहरतिर जान मन लागेन?
यस्तो हो, यहाँ नितान्त पहिला 8-10 घर गुरुङ घर थिए।
हजुर,
सहरीकरणले गर्दा सबै युके, हङकङ, काठमाडौँ, पोखरा गयो। यो ठाउँ दिउँसै रात पर्यो। यो ठाउँ भनेको नेचुरल ठाउँ, अनि आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि ठुलो हुन्छ।
हजुर हो नि।
म बिरामी भएपछि अब बाहिर गएर गर्न केही सकिएन, आफ्नै गाउँठाउँमा गरौँ, आफ्नै थलोमा बाबुबाजेको थलोमा गरौँ भनेर अब कसिएछु, अब गर्दैछु, हेर्दै जाउँ गर्दै जाउँ।
यहाँ पर्यटकहरू एक रातमा कतिजनासम्म चाहिँ अटाउन सकिन्छ?
लगभग 60-70 जनाको हाराहारीमा सुत्नको निम्ति व्यवस्था गरिएको छ।
60-70 जनासम्म हुन्छ, खुवाउने बसाउने गरिन्छ।
हजुर सबै गरिन्छ A to Z।
ल है दर्शकवृन्द, ल यति राम्रो ठाउँ छ। एउटा व्यक्तिको चाहिँ पहलमा बिरामी व्यक्ति र पनि उहाँले हार मान्नु भएको छैन र सहर नगइकन यसरी एउटा गाउँमा नै केही गरौँ भनेर चाहिँ उहाँले सुरु गर्नुभएको। र यसको राम्रो पक्ष भनेको चाहिँ तपाईँले यो क्षेत्रमा चाहिँ यसरी हिमाल देख्न सकिने गाउँ, यदि होमस्टेमा बसेरै होमस्टेबाटै हिमाल हेर्न रुचाउनुहुन्छ भने चाहिँ यसरी यहाँबाट हिमाल ठ्याक्कै आँखै अगाडि देख्न पनि सकिन्छ है त।
बेजाङ गाउँको माथिल्लो भेग यो। अति आकर्षक पुराना घरहरू अवस्थित छन् यहाँ। कतिपय घरहरूमा बसोबास छैन, कतिपयमा छँदैछ। कति रमाइलो लाग्छ यस्तो गाउँघरमा घुम्न पाउँदा। नागढुङ्गा सिरूबारी सडक गाउँकै बीचबाट गएको छ। हिमाली दृश्य मनोरम देखिने रहेछ यहाँबाट।
ल यो चाहिँ हाम्रो आजको वासस्थान, झ्याप्प यसरी बेडै बेड छ, मजाले यो भुइँमै झ्याप्पै यो उलाएर अनि बस्ने छ, बेडहरू पनि छ।
भेट्छ यहाँ पनि यहाँ चाहिँ बस्ने ठाउँ।
यहाँ त 60-70 जना एक दिनमा राख्न सक्नुहुन्छ। यस्तो धेरैवटा कोठाहरू छन्। ग्रुपमा आउँदा पनि समस्या भएन। यो विज्ञापन होइन, यो फेरि यसलाई विज्ञापन नमान्नु होला। यो चाहिँ हामीले लोकल स्तरमा, स्थानीय स्तरमा पनि कसरी कृषि र चाहिँ यो होटल व्यवसायलाई सँगसँगै लान सकिन्छ, यो एउटा नमुना चाहिँ हामीले यहाँ देख्न पाएको कारणले मुक्त कण्ठले स्याङ्जा, पोखरा, बुटवल क्षेत्रकोहरू अब सिरूबारी त जानुहुन्छ, राम्रो ठाउँ छ त्यहाँ पनि, तर यो बिचमा चाहिँ एउटा अर्को प्रकारको चाहिँ मजा चाहिँ हामीले लिन सक्छौँ यो स्थानमा।
आज बिहानै बेजाङ गाउँमा उठेर हेरियो, टाढा टाढासम्म अन्तहीन डाँडाहरूको तह। कसैले मिलाएर ताती लगाइदिए झैँ देखिने यी डाँडाहरू। कति सुन्दर बिहानी यो स्याङ्जाको भेगमा। उत्तरतर्फ हिमालहरू खुलेर मुस्कुराइरहेका। निकै लामो हिमशृङ्खला यहीँबाट देखिने। यता सायद स्याङ्जा सदरमुकाम पुतली बजारतिर तल बादल नदी चाहिँ बगिरहेको आभास हुन्छ। अब हामी बेजाङ मजाले घुम्नेछौँ।
पहिले सुन्तलाबारी पुगौँ है त।
ल हामी बेझाङ गाउँ घुम्ने क्रममा तल्लो क्षेत्रमा आएको छौँ, यहाँ अग्नि सरको घरमा। ल नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, स्वागत छ।
ल धन्यवाद। हिजो भेट भएको थियो उहाँसँग माथि थाप्लेमा।
नमस्कार नमस्कार।
अब ल नमस्कार हजुर। ल यहाँनिर यो मजाले रहर होइन, यो रहरको दाल काटेर टक्क सुकाउनु भएको रहेछ। अब विशेष चाहिँ यहाँ के हो भन्दाखेरि सुन्तला बारी, हामी सुन्तला बारी खोज्दै आएको हो बेजाङमा। यो स्याङ्जाको साह्रै मिठो सुन्तला पाउने स्थान मध्येको एक हो। ल अब हामी 1500 मिटर हाइटको सुन्तला ल हेरौँ।
1500 मिटर हाइटको सुन्तला,
बेजाङका अग्नि ढकालले घर छेउछाउका स्थानमा सुन्तला लगाउनु भएको छ। हामी तलसम्मै पुगिहेरौँ। सुन्तला त खाने नै छौँ, सुन्तलासँग जोडिएका कृषिगत तथ्यहरू पनि बुझ्नेछौँ उहाँसँग। यता घरभन्दा गहिरो भूभागमा प्रशस्तै सुन्तला रहेछ। तलसम्मै पुगेर हेरौँ है त।
यो प्रकाश सर सुन्तला चाहिँ नि नेपालको हरेक जिल्ला हरेक डाँडा काँडामा चाख्दै चाख्दै हिँड्यो, तर मलाई स्याङ्जाको सुन्तला पहिलेदेखि नै धेरै उत्कृष्ट लागेको। मैले हुनीकोटमा जब सुन्तला खाएको थिएँ त्यहाँको स्वाद अत्यधिक मिठो गुलियो।
हजुर।
अब यो चाहिँ हामीले मल हुन्छ सर, फ्याल्दा हुन्छ, फरक पर्दैन यो चाहिँ, किनभने प्राकृतिक प्लास्टिकहरू फ्याल्नु भएन, यस्तो प्राकृतिक कुरा त यहीँ फ्याल्दा हुन्छ भन्छु म चाहिँ, बोक्राहरू बारीमा छ भने चाहिँ।
त्यही त।
अनि यो चाहिँ स्वाद लिउँ है त, तपाईँहरूलाई म स्वादै त देखाउन मात्रै हो, भन्न मात्रै हो, किनभने स्वादै लिनलाई त यहीँ आएर खानुपर्छ हजुरहरूले। यो चाहिँ गुलियो छ सर, एकदम रसिलो ताजा सुन्तला।
रसिलो छ सुन्तला, रसिलो छ।
एकदम रसिलो, बिहा पनि कम,
ठ्याक्कै हामी त सुन्तलाको सिजन पाकिसकेपछि अब त लगभग अन्त्य हुन आँटेको नि त, अन्तिमै हो नि यो त होइन?
अन्तिम भइसक्यो। यो चाहिँ यहाँनिर के हुन्छ भन्दा अलिकति यो हाइट बढी भएको कारणले थोरै अफ सिजनमा निस्किन्छ यहाँको।
कति रसिलो क्या है।
अरू ठाउँमा सकिसकेपछि यहाँको सुन्तला निस्किने भन्दाखेरि मार्केट पनि यसले राम्रो रेट पाउँछ।
ए हो नि।
किन भन्दा तल्लो बेलतिरको 60 रुपियाँ किलो 50 रुपियाँ किलो बिक्री भयो भने अहिले यहाँको 100 रुपियाँ किलो गइरहेको छ।
हो त नि
अब यो त तपाईँको सुन्तला कहिलेसम्म रहन्छ?
त्यो भएर
माघ फागुनसम्म पनि रहन्छ राख्दाखेरि?
फागुनसम्म रहन्छ।
अब त हामी त झन्डै पुसको समयमा यहाँनिर छौँ होइन।
बोटमा।
गत वर्ष मैले माघमा बेचेको थिएँ, यो वर्ष मैले पुसमै बेच्न सुरु गरेँ। किन भन्दा अलि पछिसम्म हुँदाखेरि पछिल्लो वर्ष फलाइलाई अलिकति कम हुने हुँदाखेरि भन्दा हुन्छ।
यो बिक्री चाहिँ कसरी हुन्छ?
जान।
बजार यसको कस्तो छ?
बजार अब अलिक व्यापक मात्रामा भयो भने त गाडी लिएर आएर ठेक्कै लैजान्छन् होइन।
ए अँ अँ
वास्तवमा भन्यो भने यहीँका लोकल बासिन्दाहरू पोखरातिर चाहिँ माग पठाइदियो, गाडीमा पठाइदियो भनेर मैले गाडीमा पठाइदिने गर्छ। 8-10 किलो 20 किलो 25 किलो बजारमा जान्छ, 100 रुपियाँ किलो।
अनि बेर्ना लाएपछि तयार फल लाग्न कति वर्ष लाग्छ?
यो 1500 मिटरको हाइटमा भएको कारणले गर्दा अलिकति ढिलो हुन्छ। करिब यो मेरो 8 वर्षमा मात्रै फल्यो।
बल्ल है।
हजुर, अलिक तल्लो बेल्टमा हो भने 5 वर्षमा फल्छ।
भनेपछि तपाईँले अब सबैमा सुन्तला लाउने भनेपछि त अब लाउनु पर्यो नि त।
लगाउँदैछु मैले दुई परीक्षण सफल भयो।
परीक्षण सफल भयो हजुर।
गत वर्षदेखि 200-300 बेर्ना लगाइसकेको छु र प्रत्येक वर्ष 100-100 बेर्नाको दरले थप्दै जाने त्यो मानेको छु।
यहाँको सुन्तला मैले एउटा टिपेँ दाजुलाई फेरि। यो यसको एउटा फरक विशेषता चाहिँ मलाई के लागिरहेछ भने, जस्तो अन्यत्रको सुन्तला चाहिँ तपाईँको दानै ठुलो हुने होइन, अनि फोक्सको अलिकति फोस्को हुने, फोस्के हुने, यो चाहिँ दाना टाइट बेरिएको
सुन्तला टिप्न अम्बा पनि छ हो, भित्र अलि फोक्सी खाले हुन्छ,
टाइट अनि बिहा पनि कम।
र बिहा कम र भित्रको चाहिँ फेरि यसको के भन्ने अब यो खदिलो र यो जुन केस्रा हुन्छ नि सुन्तलाको, त्यो चाहिँ फेरि त्यति सानो होइन, ठुलै केस्रा।
पुरा खँदिलो रसिलो।
त्यो कारणले पनि होला यो मिठो भएको।
ठुलै केस
नभए त मान्छेको के हुन्छ प्रायःको भने ठुला सुन्तला मिठा भन्ने हुन्छ नि, त्यो चाहिँ फेल खायो आज यहाँको हिसाबले चाहिँ।
त्यो फेल हो एकदमै।
तर यो जस्तो मैले यहाँ देखाउन चाहेँ, मैले यो सानो सुन्तला मैले तासिसकेपछि यसका भित्रका केस्राहरू चानाहरू चाहिँ ठुलै छन्, त्यो कारणले यो स्वादिलो मिठो पनि छ। यो ठुलै छ, हेरौँ यो।
अब यसमै पनि हामीले कुनै कुनै टुप्पोको दानाहरू ठुलो दाना रोजेर टिप्यौँ भने त्यो पनि अलिक फोक्सो फोक्सो किसिमको हुन्छ।
पैसा पैसा निस्किन्छ त नि। हो हो।
र यो ठिक्क मिडियम साइजको दाना चाहिँ सुन्तला किन्नेको लागि मिडियम साइजको दाना चाहिँ एकदम उत्तम हो। ठुलो दानाभन्दा मिडियम साइजको दाना सुन्तला पारखीको लागि सबभन्दा उत्तम मानिन्छ। किन भन्दा रसिलो खँदिलो हुन्छ, त्यस कारण मिडियम साइजको दाना चाहिँ उत्तम हुन्छ। किन ठुलो दाना हो हो हो।
बोक्रा जुन टाँसिएको हुन्छ भित्रको अङ्गसँग, त्यो सुन्तला मिठो हुन्छ।
यहाँको सुन्तला फलेको देखिसकेपछि लगभग यही हाइटको वरिपरि अरू किसानहरूले पनि पोखरातिर जुन जग्गा नै बाँझो छोडेर गइसकेका किसानहरू पनि, व्यक्तिहरू पनि फेरि फर्केर आएर आफ्नो जग्गा फडानी गरेर सुन्तला रोप्न सुरुवात गरेका छन्। 1500 2000 रोप्ने जग्गा छ, त्यो जग्गा बाँझो भइरहेको छ, खेर गइरहेको छ। र माथिल्लो बेल्टमा कागती र नेवा, अलि तल्लो बेल्टमा चाहिँ सुन्तला लगाइयो भने साँच्चै यसले चाहिँ भोलि नेपालमै प्रख्यात ठाउँको रूपमा यो यति उचाइको सुन्तला भने यसले चाहिँ छुट्टै मार्केट लिने सम्भावना मैले देखेको छु।
धन्सार हो। धन्सार भनेको भण्डारण गर्ने भण्डार कोठा भनौँ, भण्डार घर।
भण्डारण गर्ने हो त्यो
ए मौरी त तपाईँले व्यावसायिक रूपमा लगाउनु भएको रहेछ यो त होइन?
छ, मेरो मौरीहरू पनि छ, 10-12 12 हजार जति छ,
ए पर बारीमा पनि प्रशस्ति रहेछ नि त।
त्यसमा पनि लगाएको छु। यसको लिनु न एकपल्ट चालु भयो भने।
हजुर ल
र अब यो फसाउँदै गयो भने मौरी पनि अलिक धेरै नै बनाउने सोचाइ गरेको।
ल, अहिले यी सबै घरमा छन् त मौरी?
त्यो एउटामा छैन, अरूमा छ, अनि यो मुढोमा छैन।
एउटामा चाहिँ छैन।
र यो काँडाहरू लगाएको कारण यो
ए हो रहेछ, प्रशस्ति मौरी। ए यो काँडा लगाउनु पछाडिको कारण के रहेछ त? यो
यसमा यो मलसाप्रो भन्ने हुन्छ, कसैले खुदेकिरा भन्छ है, त्यसले चाहिँ यो मौरीको चाहिँ दुश्मन हो।
मलसाप्रो,
त्यसले चाहिँ पुरै घारै फुटाएर खाइदिन्छ।
मलसाप्रोले खाइदिन्छ।
त्यो पल्लो घर फुटायो पनि एक दिन फुटाएर पनि खायो।
ए अँ,
त्यसपछि यो काँडा लगाएर त्यसबाट अलिकति रोकथाम भएको छ, किन यो काँडाले घोचेपछि त्यो आएको छैन।
ए आएको छैन। सबै घरमा लाउनु पर्यो है यो।
त्यसो सबैमा लगाउनु पर्थ्यो। पल्केपछि एकपटक आएपछि त्यो कन्टिन्युस आइरहेको छ।
त्यो जीव हो, अँ चारखुट्टे जीव हो।
त्यो जीव हो, चारखुट्टे जीवै हो। त्यसले यो गुलियो चिजहरू, मौरी, पहिला पहिला दहीहरू दुधहरू पनि खान्थ्यो, अनि यो चिनीहरू गुलियो चिजहरू त्यसले चाहिँ अत्याधिक खान्छ।
अँ अँ अँ
जस्तो अरिङ्गालसम्म पनि त्यसले फुटाएर खान्छ, रुखमा लगाउने अरिङ्गालको गोला पनि फुटाएर खान्छ, त्यस्तो हुन्छ त्यो।
अँ खाइदिन्छ। ए
हामी अग्निसरको सुन्तलाबारी घुमेर फेरि हामी बसेको होटल नै आयौँ। यहाँ होटलका साथै कृषि कर्म गरिन्छ। अब घुमौँ है त यो ठाउँको कृषि उपज हेर्न। यो एउटा उदाहरण हो। कृषिको उत्पादन धेरै त होटलमै खपत हुन्छ, बजारको चिन्ता लिनै नपर्ने। आफै उत्पादन गरियो, आफ्नैमा खपत पनि हुने।
आमामामा, ल बाख्राहरू त अनि टन्नै पो रहेछ त अनि, ठुल्ठुला फेरि है। के के जातका हुन् यिनीहरू?
यो त सबै हाम्रो खरी जात हो सर, यहाँ बाहिरहरू केही पनि छैन, सबै हाम्रो यहीँको लोकल खरी मात्रै।
खरी जात। अँ लोकल खरी।
हजुर
तर ठुल्ठुला है यिनीहरू त।
ठुलै छन् हजुर।
यी सबै खसी बोका मिश्रित छन्, अलगै छन्।
उता बोका उता अलगै छन् सर।
यता बाख्री परे।
अलग। हजुर, यता पाठापाठी।
यो चाहिँ अर्को खण्ड होइन, यो चाहिँ बोकाको खण्ड, बोकै मात्रै भयो यिनीहरू।
यो बोका हजुर, बोका। अब खोर चाहिँ रातिको लागि यही भयो सर।
अगाएर भुँडी पुटुस पुटुस पारेका है यो, साह्रो मजाले यो चाहिँ। यता चाहिँ कुखुरा रहेछन् भनेपछि कुखुरा डिपार्टमेन्ट यहाँ पर्यो।
हजुर हजुर,
ल यी के जातका हुन्? लोकल हुन्, लोकल जातका।
यी सबै टोटल लोकल हुन्छ, सब लोकल। हजुर, हाम्रो यहाँ सर कोही अर्गानिक उसो नगरिकन एकदम शुद्ध कोदाको रक्सी यहीँ बनाइन्छ हाम्रो यसमा। ऊ ताउला त्यहीँ छ, त्यो तामाको उसमा, त्यो पाइपोला पनि होइन हामीसँग, यो ठ्याक्क हाम्रो उस होला आरी होला, यस्तो आरीमा बनाइन्छ र कतै यो मिसावट केही हुँदैन हाम्रो यहाँ।
अब यहाँभित्र चाहिँ के छ अरे सर?
यहाँ सर हाम्रो गिरिराज कुखुरा हो,
अह लु कुन्दा सर यहाँ देखाउँ त।
अलि धेरै नै मासु खान खोज्ने सरहरू आउनुहुन्छ नि, यसमा चाहिँ मासु बढी हुन्छ। अब लोकल कुखुरामा कम हुन्छ मासु, अब खुबै भए 1.5 किलो हुन्छ, यी चाहिँ 5-6 किलोको पनि हुन्छ सर। अब अहिले चाहिँ गहुँ त्यस्तो भएको छ, अनि यो दुधे पिनालु भयो, त्यो उखु भयो, यहाँ केरा भयो, यो चाहिँ तलको पुरै साग भयो, त्यो सुप चम्सुरको साग हो सर, त्यो दुईवटा गराभरि होइन। अनि यो चाहिँ टोटल हाम्रो यो अदुवा भयो, त्यो चाहिँ बेसार भयो।
केरा पनि छ।
हजुर, यी केरा पनि छ सर हामीसँग,
फलफुलमा केरा र आरु पखरा आरु
फलफुलमा केरा, आरु पखरा, आरु। अनि हामीसँग उस चाहिँ सुन्तलाबारी अलिक तलै पऱ्यो सर, सुन्तला बगान हाम्रो यहाँबाट अलिकति देखिँदैन सुन्तलाको।
तर पनि मलाई।
चाहिँ यहाँ मैले सुकाएको देखेँ होइन, मैले चाहिँ भन्नु पर्थ्यो भने यसलाई यो सीबक थ्रोन हो कि जस्तो लाग्यो, यो डाले चुक भनिन्छ जुन, तर त्यो चाहिँ पहेँलो हुन्थ्यो पाकेपछि, यो चाहिँ रातो छ। यसलाई चाहिँ यता के पो भनिन्छ अरे?
हामीले मलौ भन्छौँ सर, मलौ हजुर।
मलौ, मलौ भनिन्छ। यसको चाहिँ चुक बनाउनुहुन्छ, अमिलोमा प्रयोग हुन्छ यो, र यसको औषधीय गुण पनि छ पक्का पनि, जडीबुटी नै हो यो।
चुक हजुर, हजुर, औषधीय गुण नि छ हजुर, छ।
यो चाहिँ के भन्नुभयो सर? यो त्यसलाई चाहिँ के पो भन्यो?
हजुर सर, यसलाई भकिम्लो भन्छ सर, भकिम्लो, भकिम्लो हजुर।
ए भकिम्लो। यो त हाम्रोतिर पनि हुन्छ जङ्गलमा, भकिम्लो नै भनिन्छ।
यसलाई भकिम्लो भन्छ हजुर
यसलाई चाहिँ किन भकिम्लो भनिएछ भन्दा नि सर, यो चाहिँ भक्कु अमिलो हुन्छ, भक्कु अमिलो, एकदमै धेरै अमिलो भएको कारणले यसको नामै भकिम्लो।
हजुर। ठिक, ठिक ठिक हजुर।
एउटा त यहाँ म्याग्दीमा गाउँै गएको थियौँ हामी, जसको नाम चाहिँ भकिम्ली भन्ने थियो, अनि त्यहाँ चाहिँ यही भकिम्लो धेर पाएर भकिमली पनि भनिन्थ्यो अरे।
हजुर, ठिक ठिक हजुर। हुन्छ सर, यो सिमी जस्तै फल्छ।
बकुल्ला,
यो चाहिँ चुकुन्दर भयो, यो त अब हजुर थाहै चुकुन्दर।
चुकन्दर त त्यो त भइहाल्यो।
हजुर हजुर यसलाई बकुल्ले सिमी हजुर।
बिटरुट होइन, यो चाहिँ बकुल्ले सिमी भन्छौँ हामी, बकुल्ले सिमी हो।
चाइनिज साग यो त्यो मासुमा बेरेर खाने साग हो सर। यो प्रायः जसो यो बुङ्गुरको मासुमा हाउ हुन्छ, युज हुन्छ यो, तर एकदम मिठो हुन्छ यो। अहिले सरहरूलाई नि म चखाउँछु यो बिचबिचमा यसो यो हुन्छ कि के गर्छ भनेर यो अफ सिजनको पनि हामीले ट्राई गरौँ न भनेर भनेको। बोट त राम्रै छ, फल्न चाहिँ कस्तो।
मकैको यो लोकल मकै हो कि कुन हो?
हजुर लोकल हो सर, यहीँको लोकल मकै।
फलाइँदो रहेछ है अफ सिजनमा पनि।
हजुर, अब हेरौँ फल्न के गर्छ, बोट त राम्रै छ, फल्न के गर्छ।
राम्रै आएछ।
हजुर त्यसो यो भित्र फेरि लसुन छ, सर्लक्क लगाएर दुइटा गरैभरि छ लसुन उइसम्म।
लसुनै छ सब।
हजुर।
बेजाङ गाउँको माथि दृश्य अवलोकन गर्ने हेतु एउटा भ्यू पोइन्ट छ। यहाँबाट सूर्योदय चाहिँ हेर्न पाइएन, आज ढिलो उठिएछ। बेजाङ गाउँको इतिहास र नामाकरण रोचक छ, बुझी हेरौँ है त स्थानीयसँग।
चारौँ तर्फपट्टि जङ्गलै जङ्गलले घेरेको, बिचमा एउटा सानो गुरुङ गाउँ। यसमा एउटा पुछारमा, गाउँको पुछारमा एउटा ढकाल बाजे थियो उहिले, एउटा ढकाल जो पात्रा हेर्ने गर्थ्यो र यहाँ पहिला बेतको झाङ थियो, त्यस कारणले बेजाङ भनेर नामाकरण गरिएको रहेछ। बेजाङमा 10 घर छ र सहरीकरण पोखरा, काठमाडौँ, युके, हङकङले गर्दाखेरि गाउँ रित्तो भयो। यो वास्तवमा गुरुङ मात्रै भयो, गुरुङ बस्ती हो। यसमा एउटा ढकाल बाजे थियो उहिले, जो हाम्रो पात्रा हेर्ने, जो सुकुराहरू हेर्ने गर्थे बुढाले, र अहिले पनि एउटा ढकाल बाजेको नाति मात्र छ। सुरुमा मैले Blue Heaven Agro Farm Private Limited खोलियो। यो ब्लू हेभेन रेसोर्ट खोल्ने प्लानिङ भयो, यानि होटल यानि रेसोर्ट खोलियो, जहाँ कि कुखुरा उत्पादन हुन्छ, यहीँ खाना पाइयो, अर्ग्यानिक खाना पाइयो। जस्तो यो मकैको सुली, तपाईँहरू उहिले सुली भन्थ्यो यसलाई, यो मकैको सुली हो। यो मकैको सुली उहिले उहिले बाउबाजेले आँटीमा लगे मुसाले खान्थे। त्यस कारणले यो बाँसको यो बाँसको चिप्लो हुन्छ, मुसा चढ्नु सक्दैन। त्यो अर्थमा बाबुबाजेले जो चाहिँ मकैको सुली हाल्ने चलन थियो पहिले।
ठाउँ असाध्यै रमणीय छ। तपाईँहरू आइदिनु भयो, हाम्रो हार हाँसेको छ। हामी तपाईँहरूलाई बिदाई गर्ने क्रममा छौँ। तपाईँहरूलाई फली फुल्ने होस्, धन धान्य होस्, निरोगी होस्। तपाईँहरूलाई के दिउँ सम्झना, म सहारा दिउँ भने पनि म आफै बेहोसी छु। तपाईँहरूलाई आर्थिक दिउँ भने पनि म आफै बेसहारा छु। तपाईँहरूलाई बोकेर डुलाउँ भने पनि म आफै बिरामी छु। त्यसैले मुरी मुरी धन्यवाद दिँदै धेरै गन्थन मन्थन नगरिकन मर्न त सबै पर्छ। सानो एउटा छोटो एउटा नमिठो स्वरमा भए पनि एउटा लोकगीत गाइदिउँ कि। माया जाल साटनी गाई चराउँदा दाउरा घाँसका दानी।
दर्शकवृन्द, स्याङ्जाको यो भेग मलाई चाहिँ असाध्यै रमाइलो लाग्यो। यहाँलाई कस्तो लाग्यो त कमेन्ट अवश्य गरिदिनुहोस् है ल। अर्को हप्ता फेरि नयाँ ठाउँमा भेट हुने नै छ। तबसम्मका निम्ति क्यामेरामा कुन्दन रिजाल र म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।